नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाली कांग्रेसका नेता, पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठका दृष्टिकोण बुझ्दैछौँ। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको छ। महासमिति बैठक जसलाई निकै चासोका साथ हेरिएको थियो। 15 बुँदे राजनैतिक प्रस्ताव पारित गर्दै त्यो महासमिति बैठक सकिएसँगै नेपाली कांग्रेसका शीर्ष नेताहरू बीचको बेमेलताको समेत अन्त्य भएको नेताहरूले बताएका छन् र नेपाली कांग्रेसभित्रको विवाद सकिएको नेताहरूले जसरी बताइरहेका छन्, साँच्चै विवाद सकिएकै हो त? नेपाली कांग्रेस जसलाई गुट, उपगुट र अन्तर्घातले सक्दै गएको पार्टीका रूपमा जसरी चित्रित गरिँदैछ, अब ती गुटहरू, ती उपगुटहरू र अन्तर्घातको अन्त्य नेपाली कांग्रेसले कसरी गर्छ आगामी दिनमा र नेपाली कांग्रेस पहिलाकै अवस्थामा के कसरी पुग्न सक्छ? हामी आजको कार्यक्रममा विशेष गरी नेपाली कांग्रेसका यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र सँगै सरकारका गतिविधिलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कुन रूपमा लिएको छ। हामी नेपाली कांग्रेसका प्रभावशाली नेता गोपालमान श्रेष्ठसँग यही विषयमा थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु रोहितजी।
तपाईँहरूको महासमिति बैठक सकियो र महासमिति बैठक सकिएसँगै जुन नेपाली कांग्रेसभित्रको विवाद थियो त्यो विवाद पनि सकियो, नेताहरूको मन पनि माझमाझ भयो, मन मिल्यो भनेर भन्नुभएको छ नेताहरूले नै। साँच्चै मन मिल्या हो अब नेताहरूको?
मिल्या छ, मिल्नै पर्छ, नमिलिकन सुकै छैन। मिल्नुपर्छ, मिलाउनुपर्छ, अरू मिल्दै जानुपर्छ। जब जब हामीहरूको बिचमा अमेल हुन्छ तब तब हामीहरूको के अरे अमेल हुँदाखेरि हामीले के अरे परिणाम उल्टो भोग गरेका छौँ। त्यसले गर्दा मिलेरै जानुपर्छ, मिल्छ।
नेपाली कांग्रेसमा जुन जुन गुटहरू सतहमा जो देखिएका थिए, अब ती गुटहरूको पनि अन्त्य भयो हो।
अनि गुट उपगुटहरू त हुन्छन्। हेर्नुहोस् रोहितजी, ठुलो पार्टीमा गुट उपगुट नहुने होइन। के भनेदेखि अधिवेशन भइसकेपछि, जस्तै 13औँ अधिवेशन भयो, यो हामीले एकताकै अधिवेशन भनेको थियौँ, 12औँलाई पनि 13औँलाई पनि। जितेको जुन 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 नेताले जित्छ त्यो नेतालाई हारेको नेताले सघाउनुपर्छ। त्यसमा के अरे बखडा गर्नु हुँदैन, हेर्नुहोस्, काम गर्न दिनुपर्छ। र जितेको नेताले पनि आफूसँग प्रतिस्पर्धामा आएको जो नेता छ त्यसको कुरा पनि केही हदसम्म सुन्नुपर्छ र उसको कुरा सुन्ने, आफूसँग पनि राय लिने र के भनेदेखि साथीहरूसँग सल्लाह गर्ने, निर्णय चाहिँ आफूले गर्ने हो, निर्णय चाहिँ आफूले गर्ने हो र त्यो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हारेका नेताहरूले जितेकाहरूलाई सघाउने त्यो संस्कार कङ्ग्रेसमा छ?
एकदम त्यो हुनुपर्छ। यो डेमोक्रेसी भनेकै त्यही हो। डेमोक्रेसी भनेको प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा उत्रिसकेपछि जित हार पनि हुन्छ। सर्वसम्मत गर्न सके त सबभन्दा राम्रो। हाम्रो छिमेकी मुलुकमा हामीले थाहै पाउन्नौँ के अरे कुन पार्टीको के अरे अब अध्यक्ष को भयो भन्ने कुरा एकैचोटि थाहा हुन्छ। त्यो कुनै त्यस्तो किसिमको निर्वाचन पद्धति पनि जाँदैन। काङ्ग्रेस आई भन्नुहोस्, भारतीय जनता पार्टी भन्नुहोस्, होइन, अथवा त्यहाँको कम्युनिस्ट पार्टी भन्नुहोस्, हामी कहाँ अलिकता के अरे डेमोक्रेसी कस्तो छ भन्दाखेरि के अरे हामी कहाँ ओपनली हुन्छ, होइन, निर्वाचनबाटै हुन्छ। हामी बढ्ता निर्वाचनमा विश्वास गर्छौँ। अहिले हामी त सभापतिदेखि लिएर धेरै पदाधिकारीहरू, एउटा कोषाध्यक्ष बाहेक सबै निर्वाचित गर्ने भनेर अहिलेको महासमितिले पास गरेको छ।
जुन विधान यो महासमितिले जुन पारित गर्यो, जुन पास गर्यो, यही विधानलाई नै अहिलेको यो महासमिति बैठकको ठुलो उपलब्धि मान्ने या योभन्दा बाहेकका पनि केही उपलब्धिहरू भए महासमिति पछि?
होइन, उपलब्धि त के भनेदेखि यो महासमिति हामीले वर्षको एकचोटि गर्ने भनेर हाम्रो पहिलेदेखिको विधानमा छ। तर पनि के के गर्दा के गर्दा यो चुनाव पऱ्यो, के पऱ्यो, दुनियाँभर भएको कारणले गर्दा महासमिति अलिक ढिलो भयो। शेरबहादुरजी सभापति भएपछि एक वर्षभित्रै अथवा 1.5 वर्षमै गर्नुपर्ने थियो। तर के भने हामीहरूको संविधान आयो, संविधान आएपछि हामी संविधान निर्माण भइसकेपछि हामीले फेरि त्यो संविधान कार्यान्वयन गर्ने तर्फ हामी सरकारमा पनि गयौँ, हाम्रो पार्टी सरकारमा पनि गयो। त्यसले गर्दाखेरि सरकारमा गयो र त्यसलाई के अरे कार्यान्वयन गर्ने पक्षमा चुनाव पनि गर्नु थियो। जुन 72मा हामीले प्राप्त गरेको संविधान, हाम्रो नेतृत्वमा दिएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि हामी चुनावतर्फ लाग्यौँ र के भनेदेखि धेरै वर्षदेखि चुनाव भएको थिएन। 54मा भयो चुनाव स्थानीय तहको, त्यसपछि भएको थिएन। फेरि अहिले के अरे सङ्घीयता लागू भएको कारणले गर्दा अब पहिलाभन्दा अलिकति फरक थियो र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामीले स्थानीय तहदेखिको चुनाव गराउन हामी के अरे फेज वाइज हिसाबले स्थानीय तहको चुनाव 3 फेजमा गरेर गऱ्यौँ र के भनेदेखि त्यसपछि अनि प्रदेशसभा र सङ्घको चुनाव पनि हामीले गरायौँ। त्यसले गर्दाखेरि पनि समय हामीलाई के अरे चुनावमा जानुपर्ने, सारा कुराहरू गर्नुपर्ने, त्यसको लागि काम गर्नुपर्ने हुनाले महासमिति अलि ढिलो भयो। ढिलै भए पनि किनभने अहिले महासमिति गर्नु जरुरी पनि थियो, किनभने हाम्रो पुरानो विधानमा संशोधन नगरी नहुने, किनभने हामी पहिलाको के अरे एकात्मकबाट हामी सङ्घीयतामा गएका थियौँ। सङ्घीयतामा गएको हुनाले के भनेदेखि हाम्रो संविधान पनि त्यही अनुकूल। अब 240 क्षेत्रबाट हामीले के अरे 165 के अरे निर्वाचन क्षेत्र बनायौँ होइन, र 75 जिल्लाबाट 77 जिल्ला बनायौँ, 753 स्थानीय निकाय बनायौँ, 7वटा प्रदेश बनायौँ। त्यसले गर्दाखेरि हामीले के भन्दाखेरि चुनावमा जानै पर्ने के अरे यो के अरे महासमिति हाम्रो विधान संशोधन गर्नलाई महासमिति सबभन्दा के अरे उपयुक्त समिति हो, यो शक्तिशाली समिति पनि हो।
महासमिति
नेपाली काङ्ग्रेसको महासमितिलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले हेरिन्छ। विधान मात्रै बनाएनौँ हामीले, अहिलेसम्मको के अरे के भन्दाखेरि हाम्रो राजनीतिक प्रस्ताव हामीले तयार पार्यौँ, हामीले आर्थिक प्रस्ताव तयार पार्यौँ, महामन्त्रीको प्रतिवेदन पास गऱ्यौँ, यी सबै कुराहरू गऱ्यौँ। गरेर जरुरी पनि थियो र साथीहरूमा चुनावपछि एकपल्ट भेट हुनपर्ने, बस्नुपर्ने थियो। र के भनेदेखि अहिलेको जुन 74को चुनाव हामीले संविधान कार्यान्वयन त गऱ्यौँ, गरायौँ, तर आफ्नै पार्टीलाई सबभन्दा अब ठुलो पार्टी अथवा बहुमत ल्याउने पार्टी बनाउन सकेनौँ। र हामीले के भनेदेखि अब स्थानीय तहको चुनावमा पनि हामीले जति सोचेका थियौँ, जति के अरे हामीले सोच बनाएका थियौँ, त्यो हिसाबले स्थानीय तहमा पनि निर्वाचनमा हामीले उपलब्धि पाउन सकेनौँ। त्यसले गर्दा के भनेदेखि यी सबै कुराहरूको लागि महासमिति बसेर अब यसको बारेमा छलफल गर्नुपर्ने कुरा पनि थियो, राजनीतिक प्रस्ताव पास पनि गर्नुपर्ने थियो र हामी कुन अवस्थामा कसरी जाने भन्ने कुरा पनि गर्न थियो। र हामीलाई के छ भन्दाखेरि यसपटक हामीले के भने सोचेअनुसार नभएको कारणले गर्दा अब कसरी हामी पुरानै अवस्थामा पुग्न सक्छौँ भनेर त्यसमा सोच पनि गर्नुपर्ने अवस्था थियो। त्यसैले महासमिति भयो र महासमिति भएर राम्रैसँग जति पनि बिचमा अलिकता किचलो फिचलो देखिए पनि महासमिति अत्यन्त राम्रोसँग भव्यतापूर्वक सम्पन्न पनि भयो।
जुन विधान कङ्ग्रेसले तयार गर्यो, हुन त यो जति पदाधिकारी चयन गर्ने, केन्द्रीय समिति कत्रो बनाउने, यो विषयमा त कङ्ग्रेसले त्यो विधान त कार्यान्वयन गर्ला, तर यही अघि हामीले जो भन्यो नि महासमिति बैठक, यो नै महाधिवेशन भएको वर्षभन्दा बाहेकका वर्ष चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ महासमिति बैठक भनेर जो कुरा उल्लेख हो नेपाली काङ्ग्रेसको विधानमा, त्यही नै कार्यान्वयन नेपाली काङ्ग्रेसले नगरेका कारणले यो विधान बनाउँछ, लोकतन्त्रका कुरा चाहिँ गर्छ, तर आन्तरिक लोकतन्त्र त चाहिँ अत्यन्तै कमजोर भएको पार्टी हो भनेर कङ्ग्रेसलाई आरोप लगाउँछन्।
होइन, अहिले आन्तरिक लोकतन्त्र हाम्रो पार्टीमा आवश्यकताभन्दा धेरै छ। अब हामीले के भनेदेखि यो 13औँ राष्ट्रिय अधिवेशन हो। यो 13औँ अधिवेशन हामीले के अरे गऱ्यौँ, 72 पछि नै गऱ्यौँ, संविधान आएपछि नै गऱ्यौँ। तर के भन्दाखेरि यसरी वर्षै पछि गर्ने भए त यो महासमिति बैठक त यो 15-16 नभएर 25-30 पटक हुनुपर्ने थियो, अरू बेला पनि भएको छैन। अब सुशीलताको पालामा पनि हामीले सुशील कोइराला सभापति हुँदा पनि एउटा त्रिवेणीमा गऱ्यौँ, त्यसबाहेक भएन। अनि यो पार्लियामेन्ट 62-63को जनआन्दोलन सफल भएपछि र हामी पार्टीले दुईटा विभक्त थियौँ। दुईटा पार्टी मिलिसकेपछि के भनेदेखि गिरिजाबाबु पनि त्यति इच्छुक थिएन, तैपनि हामीले के भन्दाखेरि यो के अरे ऊ छ नि यो के अरे के भन्दाखेरि यो प्रज्ञा भवनमा हामीले त्यति बेला गऱ्यौँ। भनेपछि यो विशेष गरेर एउटा सभापतिको कार्यकालमा करिब करिब एकचोटिभन्दा दुईचोटि महासमिति कहिले कहिले बस्यो होला, नत्र भएको छैन। र अहिले के भन्दाखेरि हामी चाहन्छौँ अब यो बिचमा अब फेरि एक वर्षपछि आवश्यक पऱ्यो भने हामीले महासमिति बैठक गराउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यही त मैले हजुर
त्यसमा हामी एकजुट हुन्छौँ
त्यही त यहाँलाई मैले सोधेको, महासमिति बैठक जो महाधिवेशन सम्पन्न भएको वर्षभन्दा बाहेक चाहिँ प्रत्येक वर्ष बस्नुपर्नेमा यहाँले भने जस्तै अहिले मात्रै होइन, योभन्दा अगाडि पनि बसेको छैन।
पर्ने हो। तर पहिला पनि बसेको छ
त्यो कारणले पनि नेपाली काङ्ग्रेस किन यो विधानको उल्लङ्घन गर्छ, आफै नै बनाएको विधानको भनेर भन्छन् के मान्छेहरू।
होइन। विधानको अब के अरे उल्लङ्घन होइन, के अरे आवश्यकता अनुसार अब अलिकति अनिवार्यता राख्दैछ बस्छ कि भनेर पनि हो, त तैपनि बसेको छैन। बसेदेखि सबभन्दा राम्रो हुन्थ्यो वर्ष एकचोटि बस्ने भए के अरे अब एउटा सभापतिको कार्यकालमा तिनचोटि चारचोटि महासमिति भइदियो भने 5 वर्षको कार्यकालमा, तर हाम्रो कार्यकाल त 4 वर्ष हो, तर पनि एक वर्ष थप्ने प्रचलन छ र एक वर्ष थपेर 5 वर्षको कार्यकाल हुन्छ। त्यति समयमा अब मिनिमम 3 चोटि भइदियो भने पनि राम्रै हुन्थ्यो।
तपाईँ त एकदमै पुरानो नेता होइन, कङ्ग्रेसमा एक खालको प्रभाव राख्ने प्रभावशाली नेता पनि हुनुहुन्छ, पार्टीको उपसभापति रहिसक्नु भयो, सरकारमा पनि उपप्रधानमन्त्री रहिसक्नु भएको व्यक्ति। यो कङ्ग्रेसकै विषयमा कुरा गर्दा नि यो कङ्ग्रेसमा यो गुट र उपगुटले कङ्ग्रेसलाई सक्यो भनेर स्वयं पार्टी सभापतिले यो धेरै पटक भन्नुभएको छ कि जस्तो कङ्ग्रेसभित्र जुन अन्तर्घात गर्ने जुन एक खालको त्यो गलत परम्परा छ त्यसले सक्यो भनेर उहाँले पनि भन्नुभएको छ।
होइन यो
यो चाहिँ के कारणले यो अन्तर्घाती यो सोच कङ्ग्रेसका नेता कार्यकर्ताहरूमा पलाइरह होला?
रोहितजी, अब यो के यो अन्तर्घातको कुरा के भनेदेखि अब पहिला केन्द्रले सिकाएको हो। यो किसिनजीको बाई इलेक्सनमा जुन किसिमले भयो त्यो अत्यन्त नहुनु थियो भयो। किसिनजीले के अरे मुलुकको प्रधानमन्त्री हुनुभयो, 47को संविधान निर्माण गर्नुभयो र उहाँ पहिलो चुनावमा उहाँ दुई ठाउँमा नलडेर बाइक कन्फिडेन्ट, उहाँलाई अत्यन्त कन्फिडेन्ट थियो, अब काठमाडौँ 1 नम्बरबाटै जित्छु भनेर एक ठाउँमा लड्नुभयो। त्यस कारण उहाँ हारेपछि के अरे फेरि के अरे मदन भण्डारीको स्वर्गीय भएपछि खाली भएको ठाउँमा उहाँको बाई इलेक्सनको बेलामा जुन अन्तर्घात माथिल्लै तहबाट भएपछि त्यो अलिकता केन्द्रले त्यति बेलाको के अरे उसले यहीँबाट के अरे सिकाए जस्तो अनुभूति हुन्छ, नत्र भने पार्टीमा के अरे अन्तर्घात हुनु नहुने चिज हो। हामीले के अरे 15 सालमा 2/3 ल्यायौँ। 15 सालमा एकल काङ्ग्रेसले 2/3 बहुमत ल्याएको हो। त्यति बेला के भन्दाखेरि कम्युनिस्टहरू जम्मा 4वटा सिट जितेको थियो 109 सिटमा भने 47मा पनि हामीले के अरे एब्सोल्युट बहुमत ल्यायौँ। केसीजीले संविधान पनि निर्माण गर्नुभयो, आफ्नो अन्तिम सरकारमा चुनाव पनि गर्नुभयो, काङ्ग्रेसलाई बहुमत पनि दिलाउनु भयो होइन, तर के भने आफू हार्नुभयो। र अब बाई the way के भन्दाखेरि मदन भण्डारीको के अरे दुर्घटनाबाट मृत्यु भएपछि बाई इलेक्सनमा उहाँलाई पार्टीले चुनाव लडाउन पठायो, तर के भन्दा बिचमा गएर उहाँप्रति उहाँलाई के अरे हराउने, के अरे माथिल्लो तहैबाट हराउने भनौँ न, त्यति बेला पार्टी सभापति पनि उहाँ स्वयं हुनुहुन्थ्यो, त्यहीँबाट सिकाएको कुरा यो अत्यन्त नराम्रो कुरा हो। अन्तर्घात गर्नेहरूलाई अनुशासनमा पार्टी बस्नुपर्छ, नीति प्रधान हुनुपर्छ। नीतिमा के भन्दाखेरि पार्टी सभापतिदेखि लिएर सक्रिय सदस्य, सानो सदस्य म भन्दिनँ, कङ्ग्रेसजनहरू त्यसमा सबै छिर्नुपर्छ र अन्तर्घात गर्नेसँग सम्झौता गर्नु हुँदैन, सम्झौता हुँदैन अन्तर्घातसँग। हाम्रो प्रतिबद्धता छ, 33% ल्याउनै पर्छ भनेर हामीले लेखेका छौँ। अनि क्लस्टर वाइज के भने आदिवासी जनजाति, महिला, त्यसपछि के भने दलित होइन, मधेसमा बस्ने मधेसका साथीहरू, अनि मुसलमान, अल्पसङ्ख्यक, सबैलाई पिछडिएको क्षेत्र सबै क्लस्टरलाई के अरे समेट्ने र हामीले के भने त्यसमा के अरे केही पर्सेन्टेजहरू छुट्याएका छौँ, आरक्षणहरू छ। र यो के अरे यो सुरु गरेको त हाम्रो 11औं महाधिवेशन के अरे हाम्रो फरक फरक ठाउँमा फरक फरक हिसाबले भएको थियो। किनभने 11औं महाधिवेशन गर्दाखेरि हामी दुईटा थियौँ, हामी पार्टी फुटेको थियो। अब के भनेदेखि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा थियो भने शेरबहादुरको नेतृत्वमा हामीहरू थियौँ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियौँ। र हामीले 11औं राष्ट्रिय महाधिवेशन गर्दा हामीले नै के अरे कदम जमा भनेर कर्णाली होइन, अब दलित, जनजाति, आदिवासी, महिला र मधेस सबैलाई समेट्ने भनेर त्यही बेलादेखि गरेको चिज थियो। त्यसलाई हामीले के अरे 12औं अधिवेशनमा यो पार्टीमा पनि कार्यान्वयन गरायौँ र अहिले त गएर के भनेदेखि त्यसको पर्सेन्टेज पनि केही बढाएको छ। र के भनेदेखि त्यसमा अलिकता के भने फ्री हिसाबले अब जुन छ नि, जुन हामीले 25 जना हामीले जो पनि लड्न पाउने एउटा सिटमा, त्यसमा के अरे अरू वर्गका मान्छेहरू, जनजातिहरू, दलितहरू असाध्यै न्यूनतम, दलित त आउनै नसक्ने, महिला आउनै नसक्ने हुनाले त्यसमा पनि हामीले कम्प्रोमाइज गरेर केही अलिकता के अरे पहिलाभन्दा के अरे जनजाति आदिवासीमा नि थप गरायौँ, मधेसमा पनि थप गरायौँ र के भनेदेखि के अरे दलितमा पनि थप गरायौँ। महिला त सबै क्लस्टरबाट मिलाएर 33% गऱ्यौँ, कुरो भन्दा 33% गऱ्यौँ। र अहिले चाहिँ 8वटा सहमहामन्त्री बनायौँ र त्यसले गर्दाखेरि सबै क्लस्टरबाट के अरे 8वटा सहमहामन्त्री, आदिवासी जनजातिको ठाउँमा आदिवासी जनजाति मात्रै लड्छ, दलितको ठाउँमा दलित मात्रै लड्छ। के भनेदेखि भोट त हामी सबैले हाल्ने हो। मधेसको के अरे क्लस्टरबाट मधेसी लड्छ, मुसलमानको क्लस्टरबाट मुसलमान, अल्पसङ्ख्यक र के अरे अथवा के भन्दाखेरि तब भन्नुहोस् के भनेदेखि पिछडिएको क्षेत्रबाट होइन, अनि के अरे थारू चौधरीबाट पनि त्यस हिसाबले हामीले अहिले एकदम के भनेदेखि अब कुनै पार्टीको पनि यस्तो के अरे समावेशी समानुपातिक विधान छैन। यो पार्टीलाई सबैको पार्टी बनाउन यो महासमिति सफल भएको छ।
यही तपाईँहरूले जुन बनायौँ भनेको समावेशी जो विधान छ, यही विधानलाई हेरेर विधानप्रति आकर्षित भएर मान्छेहरू तपाईँहरूको पार्टीमा आउँछन् र हाम्रो पार्टी ठुलो हुन्छ भन्ने तपाईँ बुझाइ हो, या अहिलेको जुन कम्युनिस्ट नेतृत्वको जुन सरकार छ त्यो सरकारले गरेका कामहरू?
एकदम एकदम आउँछ, एकदम एकदम एकदम। अब के अरे होइन होइन अब होइन होइन अब यो अहिलेको सरकार, अहिले सरकारले त निराशाजनक छ होइन। अहिले सरकारले जति बोल्यो, जति कुराहरू गर्यो, त्यसको 1% पनि गर्न सकेका छैन। कुरो बुझ्दैन, उनीहरूको काम कारबाहीबाट निराश छ, अधिनायकवादमा उनीहरू लम्किरहेको छ र के भनेदेखि महँगी बढेको छ, भ्रष्टाचार बढेको छ होइन। के भनेदेखि अब यो करको भार त्यतिकै बढेको छ, कर यति थुपारिदिएको छ जनताले बोक्नै नसक्ने गरेर। र के भनेदेखि शान्ति सुरक्षा न्यून छ, छँदै छैन भने हुन्छ होइन। एउटा निर्मला हत्याकाण्ड भएको, बलात्कारपछि हत्या भएको आज यतिका दिन भइसक्यो। राष्ट्रिय इस्यु मात्रै होइन, यो त अन्तर्राष्ट्रिय इस्यु भइसक्यो, तैपनि एउटा हत्यारा पक्राउँदैन। र कहिले को कहिले को एकदम के अरे त्यो के भन्दाखेरि अब बाटोमा हिँडेको मान्छेलाई ल्यायो अथवा यो मस्तिष्क बिग्रिएको मान्छेलाई ल्यायो, अनि त्यसपछि के अरे उसलाई जबरजस्ती लौ यसले यो रहेछ भनेर के अरे अब भन्ने कामहरू गर्यो। खास हत्यारा चाहिँ यसमा पक्राउन सकेका छैन र यो अधिनायकवादतर्फ जाँदैछ। हरेक कुराको कटौती गरेका छ, कर्मचारीहरूलाई यत्तिकै आतङ्कित गरेका छ, कर्मचारीहरूलाई यसपटक यस्तै आतङ्कित गरेका छ के अरे आफ्नो कुरा यति किताब पनि कर्मचारी भनेको एउटा अर्को के अरे सरकार हो। कर्मचारी तन्त्र भनेको अत्यन्त बलियो हुनुपर्छ। त्यो जोसुकै पार्टी आउँदा पनि त्यो कर्मचारीहरूको जुन छ संस्था त्यो अत्यन्त स्ट्रङ हुनुपर्ने थियो, त्यसलाई के अरे छाता छुल्लो पारेको छ। न्यायपालिका त्यस्तै छ, न्यायपालिका नि त्यस्तै किसिमको हस्तक्षेप छ, कार्यपालिका न्यायपालिका हरेक कुरामा हस्तक्षेप छ र जनता यति निराश छ, उसले भनेका कुराहरू एक रति पनि भएको छैन, एक रति पनि गर्न सकेको छैन, अधिनायकवादमा गएको छ। र के भनेदेखि यो हिसाबबाट अहिले नै जनमत गर्ने हो भने, अहिले गर्ने हो भने, अहिले के अरे के भने यो अहिलेको गभर्मेन्ट अब के भने 2 वर्षमा अविश्वास प्रस्ताव पनि ल्याउन पाउँदैन होइन। त्यसले गर्दाखेरि हामीले त हेरेका छौँ। अब 10 महिना भइसक्यो, 10 महिना भइसक्यो केपी सरकारको, केपी ओलीको सरकार बनेको। यसले 10 महिनामा एउटा सिक्का पनि राम्रोसँग भाँचेको छैन। काठमाडौँको यो के अरे खाल्टो पनि पुर्न सकेका छैन। एउटा काठमाडौँको खाल्टो पुर्न नसक्ने सरकारले के गर्ने, के गर्ने? दुवा ठुलो के अरे
जस्तो उहाँहरूले भन्नुहुन्छ कि त्यो खाल्डोको जो कुरा यहाँले झिक्नुभयो, त्यो खाल्डो त अहिले बनायो होइन, पहिले बनायो, त्यो खाल्डो कङ्ग्रेसकै नेतृत्वको सरकारका पालामा पुरे पनि त हुन्थ्यो नि भनेर जो भनिरहनु भएको छ नि, कङ्ग्रेसले चाहिँ किन नसकेका त्यति बेला?
होइन, खाल्टो के अरे बेला बेलामा हुन्छ। हेर्नुहोस्, के अरे वर्षा भएपछि खाल्टो हुन्छ। के अरे हामीले त हाम्रो समयमा के अरे पुरेका थियौँ, हामीले समयमा गरेका थियौँ, हामीले हाम्रो समयमा यति गरेका थियौँ। हेर्नुहोस्, के अरे मुलुकको धेरै ठाउँमा बाटोघाटो पुर्याउने, स्वास्थ्यको त्यत्तिकै पहुँच पुर्याउने, अब के भने कम्युनिकेसनको देखि लिएर यातायातको के गर्न बाँकी थियो, हामीले गरेका थियौँ, सबै कुराहरू गरेका थियौँ।
यहाँले भने जस्तै गरेको थियो भने त जनताले यहाँहरूलाई ठुलो पार्टी बनाउँथ्यो होला नि त, बनाएनन्।
तर हामीले के भन्ने, सुन्नु न सुन्नु रोहित, होइन यस्तो छ नि, यो के भनेदेखि हामीले गर्छौँ भन्दैनौँ। यो कम्युनिस्टहरू के गर्छन् भने गर्नुभन्दा बढ्ता प्रचार गर्छन्। एउटा झुटा कुरालाई 100 चोटि भनेपछि मान्छेले त्यो झुटा कुरालाई पनि साँचो ठान्छन् कि बोलिएको पिठो बिक्छ, नबोलिएको चामल पनि बिक्दैन भने जस्तै हो। के भनेदेखि यस्तै हामीले गऱ्यौँ। हामीले के अरे अब ट्विन विस्थापित गर्ने भनेर केपी ओली भन्नुभयो, हामीले नभनिकन गऱ्यौँ। ट्विन मात्रै होइन, कतिपय जिल्लामा त स्याङ्जामा हेर्नुहोस्, के अरे झुलुङ्गे पुल नै विस्थापित गरिदियौँ। झुलुङ्गे पुल भएको ठाउँमा अहिले मोटरका पुलहरू छ, ट्विनको त के अरे कुरै छैन होइन। झुलुङ्गे पुल नै विस्थापित गरेर हामीले मोटरकै पुल बनायौँ कतिपय जिल्लाहरूमा भने। र उहाँले भनेको ट्विन अझसम्म के भने त्यो विस्थापित हुन सकेका छैन। अहिले पनि मान्छेहरू अत्यन्त त्यही ट्विनमा झुन्डिएर एकदम डेन्जर, खतरनाकपूर्वक अब विद्यार्थीहरूले पढ्न आउने, जाने, सामान ल्याउने, ढुवानी गर्ने, यी सारा कुराहरूको असाध्यै अवस्था अझै पनि बर्बादी छ। ल
यति धेरै मैले अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, यति धेरै गर्दा गर्दै पनि जो तपाईँले कति धेरै गऱ्यौँ जो भन्नुभयो नि, गर्दा गर्दै पनि जनताले किन मत नहालेका होलान् भन्नुहोस् त त्यसो भए?
कोही त मैले भने नि त्यही त भने।
त्यही अघि नै तपाईँले भनेको जस्तो अन्तर्घातका कारण दुईटा पार्टी मिलेका कारण यही मात्रै हो।
विशेष गरेर के भने दुईटा पार्टी मिल्दा पनि अब अन्तर्घात नभएको भए हाम्रो स्थिति असाध्यै राम्रो हुन्थ्यो। यो एकदम के बिग्रियो भने असाध्यै के भने हामी अत्यन्त नरम भयौँ। हामी अत्यन्त के भनेदेखि अब त्यति बेला किसनजीले कसैलाई कारवाही गर्नु भएन, विश स्मृतिमा राखेर सबलाई माफी दिनुभयो र अलिकति अनुशासनमा राख्न सकेको भए यस्तो हुन्थेन होला। यो के हुन्छ भने विपक्षीसँग के अरे अब प्रतिस्पर्धा गर्न, युद्ध गर्न जति सहिलो हुन्छ, घरबाटै सहयोग भएन भने, आफ्नै पक्षबाट सहयोग नभएपछि त्यो गाह्रो हुँदो रहेछ, त्यो थाहै नपाइँदो रहेछ, त्यो अन्तिम बेलामा थाहा पाइन्छ। त्यो भित्रभित्र ती धमिरा लगाइदिएछ, षड्यन्त्र गरेको कुरा होइन। एउटा कुरा सम्झनुहोस् के भनेदेखि रावण किन हार्यो रामसँग? रामभन्दा रावण कुनै कुरामा कम थिएन। रामसँग रामका आफ्ना भाइहरू साथ थियो, तर रावणको भाइ चाहिँ गएर उसको विपक्ष रामसँग गएर मिलेको थियो, त्यसले गर्दा हार्यो। अब के हो भनेदेखि अब हामीहरूले के गर्नुपर्छ भनेदेखि एउटा अनुशासन कायम गर्नुपर्छ पार्टीमा। अनुशासन भएन भने न देश चल्छ। खेलको नियम हुन्छ नि, खेलको नियम राम्रोसँग भएको हुनाले खेलहरू राम्रोसँग सम्पन्न हुन्छ नि। त्यस्तै गरेर के भने अनुशासन कायम गर्नुपर्छ। अनुशासन कायम भयो भने हामीले पूर्व अवस्थामा ल्याउन कति पनि हामीलाई गाह्रो छैन। अब हामी सानातिना कुराहरूमा लाई झिना मसिना कुरामा अल्झन हुन्न, हामी एक भएर अगाडि बढ्ने हो। हेर्नुहोस्, जसको जहाँ उपयोगिता छ, नेताले सपना देख्ने हो, नेताले सपना देख्नै पर्छ। र नेताले के भने बीपीले अवलम्बन गरेको नीति, बीपी के गर्नुहुन्थ्यो के भनेदेखि उहाँले आफूले कुनै कुराको सपना देखेपछि त्यो कुरालाई कसरी सार्थक बनाउने भनेर के अरे आफ्ना साथीभाइहरूलाई, आफ्ना कलिङ्सहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई के अरे त्यसको धारणा बुझ्ने काम गर्नुहुन्थ्यो। त्यो धारणा सबैको बुझ्नुपर्छ। सबैको बुझेर, सबै साथीहरूको बुझेर हामी अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि नेपाली जनताले यो के अरे संसारबाट लोप भएको कम्युनिजम अब यहाँ स्थापित हुन्छ भनेर अब कसैले पनि चिताएको नै छैन, चिताउनु नै चिताउँदैन। अब के भनेदेखि हामी के अरे अर्को चुनाव हेर्नु होला, हामी यस्तो परिस्थिति सिर्जना गरेर हामी अगाडि बढ्छौँ कि हामी पुरानो अवस्थामा यो पार्टीलाई पुऱ्याएर नेपाली काङ्ग्रेसले यो टु पार्टी सिस्टममा गयो, यो राम्रो कुरा हो। यहाँ पहिला के थियो भने यो संविधान सभाको बेलामा धेरै पार्टीहरू च्याउ उम्रे झैँ उम्रिएको थियो, अब धेरै पार्टीहरू मर्जर भइरहेको छ। ठिकै छ, उहाँहरू पनि मर्जर हुनुभयो, त्यसमा आपत्ति छैन, हामी पनि मर्जर।
हुन्छ, एकैछिन विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
ल हवस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गोपालमान श्रेष्ठसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, उपप्रधानमन्त्री गोपालमान श्रेष्ठ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि नै यहाँले भन्दै हुनुहुन्थ्यो कि हामी जसरी विजय कुमार गच्छतारको पार्टीसँग हामीले पार्टी एकता गऱ्यौँ, हामी अरू पनि डेमोक्रेटिक पार्टीहरूसँग एकता गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। कोसँग के के कसरी अगाडि बढ्ने के भएको छ या तपाईँहरूले एउटा सोच मात्रै राख्नु भएको छ?
अहिले होइन, धेरै पार्टीहरू अब के अरे हामीसँग के अरे आफ्नो आफ्नो ढङ्ग किसिमले के अरे आउने उहाँहरूको पनि तर्खर छ। के भनेदेखि के अरे अब अहिले त एउटा अर्को पनि छैन, के भने राष्ट्रिय पार्टी बन्नुको निम्ति कति पर्सेन्ट के अरे
थ्रेसहोल्डको
थ्रेसहोल्ड कुरा पनि छ होइन। अब यो लोकतन्त्रवादी पार्टीहरू अब आफूहरू पनि मर्जर गर्न कोसिस गरिरहेका छन्, नत्र भने अन्य पार्टीहरू के भनेदेखि मधेसवादी पार्टीहरू पनि अब अरू पार्टी पनि राष्ट्रिय पार्टीमा अब यो जुन क्षेत्रीय पार्टीहरू र अरू छिन्न भिन्न भएका पार्टीहरू के अरे आउँछन्, त्यसको लागि पनि हामीले के भने हाम्रो विधानले असाध्यै के अरे लिबरल छ। अब त्यो स्ट्याटसको नेताहरूलाई आउँदाखेरि सम्मानपूर्वक ल्याउने भन्ने किसिमको अहिले खासै अहिले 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 अब के अरे यो मैले भन्नु हुँदैन, के भन्दाखेरि एक्सपोज अहिले गरिराख्नु जरुरी छैन।
कुनै पार्टी विशेषसँग कुरा त अगाडि बढाएको छैन, जस भित्रभित्रै तयारी चाहिँ भइरहेछ।
त्यो आएपछि बाहिर आउँछ भित्र तयारी छ। मसँग पनि कति साथीहरूले कुरा गरिरहेछ होइन, गोपाल मान्छे अब तपाईँहरूसँग आउने हो, तपाईँहरूले यथोचित अब त्यही किसिमले अहिले हामीले व्यवस्थापन गरेका छौँ। हेर्नुहोस् के भनेदेखि अब अलि ठुलो के भने अब कम्युनिस्टहरूले त 500 400 500 केन्द्रीय सदस्य बनाएको छ, हामीले त्यसको 50% पनि बनाएको छैनौँ। 167 हामीले उहाँहरूको अनुसार 30% उहाँहरूको हिसाबले 30-35%को 167 बनाएको छौँ। काम गर्ने तरिका पनि आफ्नै त्यस तरिकाले हुन्छ। अब हामीहरू जस्तै अहिलेको संविधान लिएर हामी के अरे अब के भनेदेखि के अरे जुन के अरे ती वर्गहरूसँग अब दलितहरूसँग हामी के अरे अब मेम्बरसिप ड्राइभ गर्न हामी जाँदैछौँ। दलितहरूलाई म्याक्सिमम् मेम्बर बनाउने, महिलालाई म्याक्सिमम् बनाउने, महिलाहरूलाई आदिवासी जनजातिलाई म्याक्सिमम् के अरे हाम्रो पार्टीमा प्रवेश दिलाउने र हामीले त्यो एउटा के अरे मधेसमा पनि त्यही हिसाबले पिछडा वर्गमा अब के अरे मा पनि र अरू हामीले अपाङ्गलाई पनि एड्रेस गरेका छौँ, सबलाई एड्रेस गरेका छौँ, अल्पसङ्ख्यक अपाङ्ग सबलाई एड्रेस गरेका छौँ। सबैको प्रतिनिधित्व होस् र सबैले यो पार्टीलाई अपनत्व, यो कुनै के अरे जात विशेषको पार्टी होइन, यो नेपालीहरूको एज ए होल नेपालीहरूको पार्टी हो भन्ने हामीले बनाउन किसिमले त्यो किसिमले हाम्रो कार्यक्रम हामीले जुन अहिलेको नीति बनाएका छौँ त्यो नीति अनुसार हामी अब 2-3 वर्षमा हामी त धेरै मजबुत भएर अगाडि बढ्छौँ।
मजबुत भएर अगाडि बढ्छौँ त भन्नुभयो, तर तपाईँहरूको पार्टीलाई अहिले पछिल्लो समयमा खास एजेन्डा नै नभएको पार्टी भन्छन्।
किन सबै हाम्रो अर्थ हाम्रै एजेन्डामा हिँडिरहेछ।
के हो एजेन्डा?
हाम्रो जुन अर्थनीति छ नि त्यही अर्थनीतिमा त्यसैको अर्थनीतिको पछि अहिलेको वामपन्थीहरू पनि लागेका छन्। हेर्नुहोस्, कुनै नयाँ अर्थनीति निकालेको छैन। हाम्रै के भन्दाखेरि अहिले के अरे आर्थिक हिसाबले पनि यो अघि मैले भन्न यो सरकार त अहिलेको सरकार त आर्थिक हिसाबले पनि अर्थ हिसाबले पनि खतम छ। अब यिनीहरूले 2/3 बहुमत ल्याएपछि त स्थिर सरकार बन्ने, सेयरको दाम त स्वाट्ट बढ्न पर्ने थियो नि, स्वाट्ट घट्यो।
जुन छ नि सेयरको मार्केट स्टेबल गभर्मेन्ट आएपछि त ढुक्क हुनुपर्थ्यो नि। कम्युनिस्टसँग भरोसा छैन, न विदेशी लगानी आउँछ कम्युनिस्टको सरकार हुँदासम्म, न स्वदेशीहरूले लगानी गर्छ। अब के भने अहिले मैले देखिरहेको छु, हेर्नुहोस्, यति के अरे ब्याङ्कमा पैसाको क्राइसिस छ। मान्छे के भन्दाखेरि उहाँहरू धेरै के अरे धेरै आफूलाई के के नै हो भन्ने गर्नुहुन्छ। मैले त भने, मैले त के अरे अब के अरे धेरै के अरे अर्थमन्त्रीज्यूलाई नै भने, तपाईँहरूले गर्दाखेरि मुलुकको पैसा विदेशतर्फ फ्लो भइरहेको छ। 10 लाख रुपियाँ 5 लाख रुपियाँ पैसा लिएर गयो ब्याङ्कमा, कहाँबाट ल्याएस्, के सोर्स भनेर दुनियाँभरको कुराहरू सोध्न थाल्दा अब 9 लाख 10 लाखको चेक काट्यो भने एसिपी चेक काट्न पर्ने होइन। त्यसले गर्दाखेरि उहाँहरूको अर्थतन्त्र एकदम, उहाँहरूले के भनिदिनु भयो के भने हामीले त्यत्रो मजबुत तरिकाले के अरे यो आर्थिक के अरे यो राष्ट्रको कोष मजबुत राखेर छोडेर जाँदाखेरि के अरे अर्थमन्त्रीले के अरे श्वेतपत्र जारी गर्दा ढिकुटी रित्तो छ भनिदिनु, जबकि रित्तै भए पनि भन्नु हुन्थेन। हामीलाई गाली गर्न के अरे उहाँहरूले के अरे अहिले आकाशबाट ल्याए, कहीँबाट ल्याए, यत्रो पैसा ल्याएको, यत्रो पैसा छ, यत्रो पैसाको के अरे हामीले उयो गरिदिएका छौँ। र के भने मान्छेहरू पहिला 1-2 लाख पैसा हुने साथ ब्याङ्कमा लैजाउँ भन्ने भन्थे क्या। अहिले बरु के अरे ए त्यहाँ दुनियाँभर के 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 सोधेर के के लेख भन्छ के भनेर भनेपछि मान्छेहरू के त्यसरी के भन्छ त्यस्तो छ। त्यसले गर्दाखेरि उल्टो भइरहेको छ। मैले भने अब के भने कतिपय यो के भने के अरे यो सेयरमा लगानी गर्नेहरू त घरबास नै विहीन भएका छन्। र एउटा कुरा के बुझ्नुहोस् भने कङ्ग्रेसले जित्यो अरे भन्ने साथ सेयरको मार्केट अर्थतन्त्रमा एकदम के अरे उत्साह आउँछ,
कम्युनिस्टहरूप्रति जनताको विश्वास भएन भन्ने तपाईँहरूको भनाइ।
जनताको विश्वास छैन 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 छैन।
अब अर्को कुरा, तपाईँहरूको त्यो महासमिति बैठक चलिरहँदाखेरि एउटा एजेन्डा त्यो औपचारिक रूपमा त प्रवेश भएको थिएन, तर अनौपचारिक रूपमा त्यहाँ हस्ताक्षर सङ्कलनको एउटा अभियान नै चलाएको थियो, विशेष गरी हिन्दू राष्ट्रका पक्षमा भनेर। कङ्ग्रेस ढिलो चाँडो यो एजेन्डा कङ्ग्रेसले बोक्छ भनेर भन्छन् नि।
होइन, हाम्रो धार्मिक स्वतन्त्रता हेर्नुहोस्, हाम्रो चार तारा मध्येमा एउटा ताराले के भन्छ भने धर्म स्वतन्त्रता। हामी बहुभाषी बहुसंस्कृति होइन, के अरे बहुजाति भएको यो मुलुक हो होइन। र हामी के भन्दाखेरि के अरे यसलाई के भने अब हामीले के अरे धार्मिक स्वतन्त्रता भनेर हामीले पहिला संविधान बन्दा पनि भनेको र कसैको धर्म जबरजस्ती परिवर्तन गर्न दिनु हुँदैन हेर्नुहोस्। र के भनेदेखि साथीभाइहरूले अब हस्ताक्षर पनि गरे होलान्, तर अहिले के भने अहिले हामीले यो मुलुक हिन्दू मात्रैको हो, हिन्दू राष्ट्र हो भनेर घोषणा गर्ने पक्षमा हाम्रो पार्टी छैन। व्यक्तिगत रूपमा अब जन्मसङ्ग्रहका कुरा पनि गर्छन् होइन, तर के भने हामी के अरे अधिकांश मान्छेहरू नेपालमा हिन्दू छन्, तर सबका सब होइनन् होइन। त्यसले गर्दाखेरि के भने हिन्दूहरूको वर्चस्व त छँदैछ, तर हामीले धार्मिक स्वतन्त्रता भनेपछि सबै जात आफ्नो धर्म संस्कृति बचाउने, आफ्नो धर्मको अनुसार आफ्नो कल्चर अनुसार काम गर्ने हो। र के भनेदेखि अब त्यसले गर्दाखेरि यो के भने तपाईँले जुन उठाउनु भएछ के अरे अब यो राज्य हिन्दू राज्य हो भनेर बुद्धिले हिन्दू राज्य नै भनेर बुझ्छन्, क्रिस्चियन राज्य अथवा मुस्लिम राज्य भन्दैनन् होइन। तर पनि के भन्दाखेरि हामीले के भने धार्मिक स्वतन्त्रता हाम्रो के अरे झन्डाले बताउँछ, चार तारामध्ये एउटा ताराले बताउँछ। धर्मको बारेमा हामी अत्यन्त के भनेदेखि धार्मिक स्वतन्त्रता भनेर आफ्नो के अरे संस्कृति, आफूले गरिरहेको रीतिरिवाज, आफूले गरेको कर्म स्वतन्त्रपूर्वक निर्भीकतापूर्वक गरेर अगाडि बढ्ने हो।
जो महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गर्नुभयो नि, त्यहाँ आएका प्रतिनिधिहरू भनेका त ती गाउँ गाउँबाट गाउँ गाउँका ती जनताको प्रतिनिधित्व गर्ने, जनताको भावना बोकेर आएका प्रतिनिधिहरू हुनुहोला होइन।
होइन
उहाँहरूले जुन गरेको हस्ताक्षर सङ्कलनका विषयमा पार्टीभित्र कुनै छलफल नै हुनु पर्दैन?
होइन होइन सब छलफल होइन, हामी के अरे त्यो सन्दर्भमा अत्यन्त के अरे अब अत्यन्त के अरे हामी गम्भीरतापूर्वक हामीले त्यसलाई के अरे सोचेका छौँ, विचार गरेका छौँ, होइन। तर के भन्दाखेरि अहिले नै के अरे हिन्दू राष्ट्र भनेर अब जनमत सङ्ग्रहमा जाने भन्ने कुरोमा पनि त्यो के अरे अहिले सम्भव छैन, जाँदैनौँ, होइन। अब के भनेदेखि परिस्थिति भोलि के होला, तर हामी के अरे धार्मिक स्वतन्त्रताभित्र सबै कुरा अट्छ, सबैले अपनत्व लिन्छ। धार्मिक स्वतन्त्र भनेपछि धार्मिक स्वतन्त्रतामा हामी जाने हो र धर्मको के अरे कसैले पनि बलजफ्ती के अरे धर्म परिवर्तन गर्यो भने त्यसलाई कानुन लाग्छ, हाम्रो कानुनमा व्यवस्था छ, होइन। र के भनेदेखि प्रलोभन दिएर, जबरजस्ती प्रलोभन दिएर के अरे धर्म परिवर्तन गर्न पाइन्न हामीले भनेकै छौँ, हाम्रो संविधानले बोलेकै छ। त्यसले गर्दाखेरि के भने अब एउटा भावना आएको हो, त्यो भावना आएकोलाई त्यसलाई हामी अनर गरेका छौँ र त्यो अनर अनुसार हामीले के भने हाम्रो के अरे जुन छ नि राजनीतिक प्रस्तावमा पनि धार्मिक स्वतन्त्रताको कुरालाई हामीले परिमार्जित गरेर पास गरेका छौँ।
भोलिको दिनमा यो एजेन्डामा छलफल नै हुन नसक्ने भन्ने चाहिँ नहोला, होइन?
छलफल त हुन्छ, किन छलफल नहुने? छलफल त के भने यो बादे बादे के भने एउटा हुन्छ नि के अरे छलफल गरेर निष्कर्ष निक्लने हो। छलफलै नहुने, बोल्नै नपाउने, प्रवेशै गर्न नपाउने भन्ने होइन, प्रवेश हुन्छ। र के भने हाम्रो एउटा मान्यता के छ भने अब राज्यको धर्म हुँदैन, राज्यले सबैलाई के भन्दाखेरि अहिले यो विशेष उठेको पनि यो के अहिले के गर्यो नि मुनको कार्यक्रम, के भन्ने एसिया पेसिफिक सम्मेलनमा जुन प्रधानमन्त्रीले संलग्नता देखायो, लोगो प्रयोग गर्यो, होइन।
एसिया पेसिफिक समिट।
अब त्यो त्यसमा के अरे अनावश्यक के अरे तरिकाबाट इन्भल्भमेन्ट भयो र 3-3 दिन के भनेदेखि सोल्टी होटलमा गएर अब होटलमै गएर बास बसे, त्यसको कारणले गर्दाखेरि पनि एउटा के भन्दाखेरि यो एउटा उभार आएको हो,
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन यही महासमितिमै फर्किएँ फेरि, महासमिति बैठक सकिसकेपछि नेताहरूको मन मिल्यो भनेर त भनियो, यहाँले पनि भन्नुभयो मन मिल्नुपर्छ, मिल्यो भनेर। तर जुन नेपाली काङ्ग्रेसको महाधिवेशन हो नि, अब धेरै त्यो महाधिवेशनका लागि भनेर धेरै कुरिरहने होइन, अब छिटै त्यो प्री महाधिवेशन अगाडि नै गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौला लगायतले यो महासमितिको बैठक सकिसकेपछि बोल्नु भएको छ। यसलाई हेर्दाखेरि अझै मन चाहिँ मिलिसकेको रहेनछ, अझै गुट उपगुट उस्तै रहेछन् भनेर भन्न मिल्ने कि नमिल्ने?
होइन। होइन, अब सिटौलाले के बोल्यो अर्कोले के बोल्यो भन्नेमा म जान्न। हेर्नुहोस्, के भन्दाखेरि अब हामीले कार्यक्रम दिँदैछौँ। अब पर्सि राष्ट्रिय एकता र मेलमिलापको कार्यक्रममा अधिराज्यभर हाम्रा केन्द्रीय नेताहरू 77 जिल्लामा जाँदैछ। एउटा एसएस स्याङ्जामा हाम्रो एकजना नेता स्वर्गीय भएको शिवकुमारजी स्वर्गीय भएको हुनाले त्यसको 13 दिनभित्र हुनाले स्याङ्जामा हुँदैन, 76 जिल्लामा हामी सबै ठाउँ जाँदा अब कार्यक्रम दिने हो। अब प्रदेश कमिटीहरू गठन गर्ने हो, सबै कुराहरू गर्दै जाने हो। अब विभाग बन्छ, अनुशासन कमिटी बन्छ, बाँकी रहेको कामहरू फटाफट गरेर जाने हो। अब के भनेदेखि यो ड्युरेसनमा, यो बाँकी अवधिमा शेरबहादुरजीको नेतृत्वले अब के भने सबैको साथ लिएर, सबैको के अरे लाई साथ लिएर अब विभागहरू गठन गर्ने, सब काम साथीहरूलाई काम दिने हो, साथीहरूलाई काम दिने हो। के भने अनुशासन कमिटी गठन हुन्छ, निर्वाचन समिति गठन हुन्छ, पार्लियामेन्ट्री बोर्ड बन्छ, जे जे आवश्यकता हो, होइन। अब के भनेदेखि अब हामीहरूको के भने एउटा के अरे उनीहरूले पोलिट ब्युरो बन्छ, हाम्रो कार्य सम्पादन समिति छ, त्यसले वर्कआउट गर्छ। र अब विभिन्न उसमा हामीले अब मैले भने नि अब आवश्यक पर्यो भने अब हामी सडक र सदन दुइटै तताउने भनेर हामीले भनेका छौँ र सडक तताउनु पर्यो भने पनि हामी पछाडि पर्दैनौँ। तर अहिले के भने एमाले हाम्रो सरकार 48मा बन्दा एक वर्षकै 2-3 महिना पनि नकुरिकन उनीहरूले गरे जस्तो उजेन्डा हामीले त नगर्ने नै भनेर नगरेको। अब सडक पनि सदन पनि, अब सदन पनि बसिरहेछ, अब सडकमा पनि तताउनु पर्यो भने सडक पनि तताउने हो। र के भनेदेखि अब हामी सङ्गठित भएर अब हामीहरू देशभरि कुना कुनामा टोल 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 समितिहरू गठन गर्छौँ, होइन। अब प्रदेश समितिहरू गठन हुन्छ, त्यसपछि के अरे हाम्रो सातवटा प्रदेशमा शक्तिशाली समितिहरू निर्माण हुन्छ र हामीले के भनेदेखि अब हर जात वर्गमा हर टोल टोलमा गएर हाम्रो साथीहरूले सदस्यताको अभियान हामीले बहुत बहुत चलाउँछौँ र हाम्रो पार्टीलाई स्ट्रेन्थ गर्दै अगाडि बढ्ने हो। र यो के अरे विधि अनुसार के अरे समयमा के अरे कसैले भन्नु पर्दैन, यसको के अरे अवधि पुगेपछि के अरे 14औं महाधिवेशन भइहाल्छ। त्यो महाधिवेशनमा कसैले रोकेर रोक्न पनि सक्दैन, कसैले तानेर पनि के अरे अहिले अगाडि धेरै अगाडि हुँदैन।
अगाडि नै हुँदैन।
आवश्यकता परेको बेलामा हुन्छ र आवश्यकता परेको बेलामा हामी गरी छोड्छौँ। र त्यसले गर्दाखेरि अब यो पार्टीलाई स्ट्रेन्थ गर्नलाई के भन्दाखेरि हामी एकबद्ध भएर अगाडि बढ्ने हो। र अरू कामहरू यो जुन आइरहेको छ विभिन्न ठाउँबाट रिपोर्ट, त्यो रिपोर्ट अनुसार अनुशासन समितिलाई पनि काम गर्न दिनु पर्यो होइन। अनि त्यसपछि के भनेदेखि पार्टीमा यो तेरो मेरो होइन, जो साथीको कहाँ उपयोगिता छ त्यसको त्याग तपस्या बलिदान मात्रै भयो, के अरे त्याग तपस्या बलिदान छ, हरेक कुरा छ, तर के भन्दाखेरि उसँग अब त्यो ठाउँमा जाने अवस्था छैन भनेदेखि अब बलजफ्ती तानेर पनि हुन्न। त्यसले गर्दाखेरि मैले भने नि एउटै बास्केटमा राखेर अब यो भागबन्डा नगरिकन जो साथी जहाँ उपयोगी हुन्छ, जो साथीलाई जहाँ लानुपर्छ, जहाँ राख्नुपर्छ, जहाँ खटाउनुपर्छ त्यहाँ खटाएर हामीहरू अगाडि बढ्छौँ। रोहितजी,
हुन्छ, आजका लागि कार्यक्रम दृष्टिकोणको समय सकियो। यहाँले जुन समय र विचार व्यक्त गर्नुभयो यसका लागि यहाँलाई धन्यवाद।
ल यो के अरे अरण्यको दृष्टिकोण कार्यक्रममा मलाई बोलाएर मेरा केही कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि अरण्यको टेलिभिजन यो दृष्टिकोण कार्यक्रमका सञ्चालक रोहित भण्डारीजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अन्तमा के भन्छु भने अब साथीहरू ढुक्क भएर अगाडि बढौँ, हामी आफ्नो लक्ष्यमा हामी पुग्छौँ। त्यसको लागि सङ्गठन गर्ने काममा कसैले अल्छीपन नगरौँ र लागौँ भन्ने मेरो सबै साथीहरूलाई।
हस्, फेरि पनि समय र विचारका लागि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।